सरकारले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताएकी हुन्। उनले सरकारले संयुक्त राष्ट्रको खाद्य तथा कृषि संगठनको आयोजनामा मिति 2080 मङ्सिर 20 गतेदेखि 22 गतेसम्म थाइल्याण्डको ब्याङ्ककमा आयोजना हुने Sensitizing Actions Towards Agri-Food System Transformation कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने, एसियाली विकास ब्याङ्कबाट बजेट सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको बताइन्। उनका अनुसार सरकारले मिति 2080 मङ्सिर 12 देखि 15 गतेसम्म अस्ट्रियाको भियनामा आयोजना हुने 91औं इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने, विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने, गणतन्त्र पोर्चुगलका लागि नेपाली राजदूत पद्मश्री सनिल नेपाल पाल्पालाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले गणतन्त्र पोर्चुगलका लागि नेपाली राजदूत पदमा सनिल नेपाल पाल्पालाई नियुक्तिका लागि सिफारिस गर्ने, अजरबैजानका बाकुमा आयोजना हुने International Conference on Advancing the Right and Empowerment of Women विषय कार्यक्रममा सहभागी हुन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति दिने, नेपाल र कतार बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने, जैविक विविधता एवं प्रजातिको संरक्षणको दृष्टिले महत्वपूर्ण 5 औले लगायतका अन्य जडीबुटी तथा रुख प्रजातिहरूको संकलन, कटान, उपयोग, ओसार पसार, बिक्री वितरण वा विदेश निकासीमा प्रतिबन्ध लगाउने सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने, संलग्न नेपाल सरकार र जापान सरकारबीच हुने प्राविधिक इन्टर तालिम सम्बन्धी द्विपक्षीय समझदारी पत्र स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले भरतपुर महानगरपालिकाका र जनवादी गणतन्त्र चीनको सुशासित क्षेत्र तिब्बतको सिगाप्सी सहरबीच भगिनी सम्बन्ध स्थापना गर्न भरतपुर महानगरपालिकालाई स्वीकृति प्रदान गर्ने, प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरूले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितहरूको सहयोगार्थ एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा जम्मा गर्ने, पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्णयमा सम्बन्धमा गठित विज्ञ समूहको सुझावसहितको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। सरकारले विराटनगर, मूलपानी र भरतपुरको क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्ने गरी प्रक्रिया अघि बढाउने, मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने, मन्त्री परिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 स्वीकृत गर्ने, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव नारायण प्रसाद शर्मा दवाडीको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव पदमा सरुवा गर्ने र सहसचिव डाक्टर हरिशरण लम्साललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर्रर गर्ने निर्णय गरेको छ।